सिंहदरबार स्थित राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले परिस्थितिले बाध्य भएर सरकारको नेतृत्वमा आउनु परेको बताउनुभयो।
परिस्थितिले बाध्य बनायो, म आएँ र अहिले यो जुन एउटा अवसर यहाँ मैले पाएँ, सायद जीवनमा फेरि म पाउन कठिन छ होला र मैले पाउने आशा गरे पनि छैन।
उहाँले भदौ 23 र 24 को जेन-जी युवा नेतृत्वको विद्रोह, शासकहरूमा युवा आकांक्षाको व्यवस्था र भ्रष्टाचार भएको जिकिर पनि गर्नुभयो।
भदौ 23 र 24 गते जेन-जी युवाहरूको नेतृत्वमा भएको विद्रोह हाम्रा शासकहरूमा युवा आकांक्षाको व्यवस्था, मुलुकमा व्याप्त भ्रष्टाचार, राज्य सञ्चालनमा देखिएको संवेदनहीनता विरुद्धको चेतनाको प्रतिबिम्ब थियो।
उहाँले चुनाव सम्पन्न गरेर जननिर्वाचित सरकारलाई शक्ति सुम्पन तयार रहेको उल्लेख गर्नुभयो।
चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन्न यो सरकार आतुर रहेको बेहोरा यस सम्मानित सदनमा जानकारी गर्न चाहन्छु।
सरकारमा मन्त्रीहरू ल्याउन नामै तोकेर जेन-जी अगुवाहरूले दबाब दिने अनि तोकेका व्यक्तिहरूले नमान्ने अवस्थालाई कसरी समाधान गरियो भन्ने बारे पनि उहाँले सदनलाई जानकारी दिनुभयो।
जेन-जीको प्रेसर के थियो भने यिनीहरूलाई तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ र अरू सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो र हामीले हात जोडेर, मैले नै स्पेसली अरूलाई त म भन्दिनँ, मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेन-जीको प्रेसर छ, त्यो नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेन-जीबाट आयो त्योहरू।
प्रधानमन्त्री कार्कीले महावीर पुनले केही राम्रै कानुन बनाउन प्रस्ताव गरेको तर आफूहरूले नसकेपछि रिसाएर गएको खुलासा गर्नुभयो। सरकार रासोपाको छायामा भयो भनेर गरिएको आलोचनाको पनि प्रतिवाद गर्नुभयो।
पुन त रिसाएर हिँड्नुभएको, दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। यो अभियोग पनि आयो कि यो त राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना गए, कुलमानजीको आफ्नै पार्टी हो त्यो, अब पुनजीको चाहिँ महावीर पुनको पार्टी नै छैन।
चुनावमा जाने हो कि होइन भनेर सबै मन्त्रीहरूलाई सोधेको प्रसङ्ग उठाउँदै मन्त्रीका रूपमा काम गर्नेहरूले मन्त्रालयको चिया बाहेक अरू केही नखाएको दावी गर्नुभयो।
हामीले सबैलाई सोध्यौँ, तपाईँहरूको एनीबडी you need भनेर पनि सोध्यौँ हामीले, कोही तपाईँहरू जानुहुन्छ भने नजानेहरू बसे, मात्र चिया खाएर काम गरेका छन् तिनीहरूले। हद्द भएको ए मन्त्रालयको 2 कप चिया खाएको होला दैनिक। तिमीहरू गए, धन्यवाद, हामीले पठाइदियो।
प्रधानमन्त्री कार्कीले भ्रष्टाचार न्यूनीकरण सम्बन्धी रणनीतिक योजना तथा प्रविधिमा आधारित सुशासनको मार्गचित्र तयारीको अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो।